आज अत्यन्तै महत्त्वपूर्ण दिनमा यो तेयुङ दाजुभाइहरूको महत्त्वपूर्ण भेला जो अधिवेशन, जो वंशावली विमोचन कार्यक्रम सम्पन्न भइरहेको छ। विशेष त आज हामी समग्र लिम्बूहरूको साझा राष्ट्रिय चाड चासोक तङनामको दिन परेको हुनाले यहाँहरू सबै उपस्थित महानुभावहरूलाई म संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई चासोक तङनामको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै यो तपाईँहरूको अधिवेशन जो सफलतापूर्वक सम्पन्न होस्, यो अधिवेशनले तपाईँहरूको बन्धुहरूको विकास, भाषा, आफ्नो संस्कार संस्कृति, लिपि हरेक कुराहरूमा एउटा महत्त्वपूर्ण नीति निर्माणहरू पारित गरेर जाओस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज जो मलाई हामी समग्र 18 थरीहरूको एउटा माङ्गेना यकको अध्यक्षको हैसियतले यो तेयुङहरूको महत्त्वपूर्ण कार्यक्रममा मलाई विशेष अतिथिको आमन्त्रण गरेर जुन तपाईँहरूले गुण लगाउनु भएको छ, जसले पोक्लाबङ यकको, हाम्रो माङ्गेना यकको, हाम्रो चाहिँ थामरुङको एउटा जिम्मेवारी अर्थात् हाम्रो चाहिँ अझै पनि दायित्व बढेर गएको मैले महसुस गरेको छु। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तेयुङ दाजुभाइहरू आफैमा धेरै विज्ञहरू हुनुहुन्छ। तेयुङ दाजुभाइहरू विभिन्न क्षेत्रहरूमा अग्रसर हुनुहुन्छ, विभिन्न क्षेत्रहरूमा विज्ञता हासिल गर्नुभएको छ। डाक्टर, निर्देशकदेखि लिएर हाम्रो कलाकार, पत्रकारदेखि लिएर सारा क्षेत्रहरूमा तपाईँहरूको उल्लेखनीय योगदान छ। यसको म अत्यन्तै प्रशंसा गर्न चाहन्छु। अब हामी फेदा पोक्लाबङलाई आफ्नो माङ्गेनायक मान्ने समग्र 18 थरी लिम्बूहरूको ऐतिहासिक दस्तावेजहरू, त्यो सँगसँगै हामी फेदा पोक्लाबङको विकास, इतिहास, जो हाम्रो भाषिका संस्कार संस्कृतिहरू जो हामी 18 थरीभित्र छौँ तिनीहरूको विकास गर्ने, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको चाहिँ प्रचार गर्ने महत्त्वपूर्ण कामहरूमा तपाईँहरूको पनि ठुलो then रहनेछ भन्ने मैले आशा लिएको छु। त्यो सँगसँगै तपाईँहरूले यो वंशावली प्रकाशन गर्नुभएको छ। यो वंशावलीले एउटा ठुलो महत्त्वपूर्ण दस्तावेजको रूपमा अगाडि बढेको छ। यो दस्तावेजले तपाईँ हामी सबैलाई ज्ञान दिनेछ। यहाँबाट धेरै कुराहरू हामीले ज्ञान लिनेछौँ र धेरै कुराहरू सिक्नेछौँ भन्ने पनि मैले चाहिँ आश लिएको छु। त्यो सँगसँगै हामी फेदापे जो पोक्लाबङ यक माङ्गेना लुङदुङलाई हामीले आफ्नो माङ्गेना यक मानिरहेका छौँ। यो मैले वंशावली सरस्वती अध्ययन गरेको छुइनँ, तथापि हामी समग्र 18 थरी फेदापे पोक्लाबङ यकलाई माङ्गेना यक मान्ने लिम्बूहरूको वंशावलीहरू केही रूपमा तादात्म्य अन्तर सम्बन्धहरू अर्थात् तपाईँको केही कुराहरू नमिलिरहेका छन्, त्यो मिलाउनको लागि हामी विशेष पहल गरिरहेका छौँ। त्यसको लागि विज्ञ समितिहरू निर्माण गरिरहेका छौँ, विज्ञ समिति बनाइरहेका छौँ। त्यो मार्फत हामीले छुटेका कुराहरू, संशोधन गर्नुपर्ने कुराहरू, समग्र कुराहरू चाहिँ हामीले अझै पनि संशोधन गरेर लानुपर्नेछ। त्यसको लागि बृहत छलफल, बृहत अन्तर्क्रिया र छलफलको माध्यमबाट हामीले त्यो लानेछौँ। मैले भन्न खोजेको के हो भने हामी फेदा पोक्लाबङ यकलाई आफ्नो माङ्गेना मानिरहेका छौँ। हाम्रो पुर्खाहरू फरक फरक रूपमा आइरहेका छन्। जसो कसैले सिदिङलाई आफ्नो मूल पुर्खा मानिरहेको छ भने कसैले चाहिँ फेदा सेन्सेनगुन फेदाफाङलाई अर्थात् फेदाफाङलाई चाहिँ आफ्नो पुर्खा मानिरहेको छ। त्यसै गरी कसैले यहाँ के अरे तेयुङ वंशावलीमा येहाङ आफ्नो मूल पुर्खाको रूपमा अगाडि आएको देखिएको छ। यस्ता कुराहरू जो मिलिरहेका छन्, यो समग्र कुराहरू मिलाउने काम यो पोक्लाबङ यक माङ्गेना लुङदुङको रहेको छ। यो एउटा चाहिँ पोक्लाबङ यक माङ्गेना लुङदुङले एउटा चाहिँ तपाईँको सहजीकरण गर्नेछ। त्यसमा समग्र रूपमा हामी लाग्नेछौँ। हामी 18 थरकी भित्रका तेयुङहरू लाग्नेछौँ, तेयुङका विज्ञहरू लाग्नेछौँ, वंशावली लेखकहरू लाग्नेछौँ, स्रोत खोज अनुसन्धान गर्नेछौँ, विभिन्न कुराहरूको चाहिँ छलफल गर्नेछौँ र अन्तिम निचोडमा पुग्नेछौँ। त्यसको लागि हामीले समिति बनाएका छौँ। निकट भविष्यमा हामी त्यो छलफलहरूमा केन्द्रित रहनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसरी हामी लिम्बूहरू विकसित रूपमा अगाडि बढ्न खोजिरहेका छौँ, हामीले आफ्नो भाषा, संस्कार, संस्कृति, वंशावली आफ्नो चाहिँ अस्तित्व पहिचान जोगाउने माध्यम बनाएर हामी अगाडि बढिरहेका छौँ। त्यसमा पनि एउटा इँटा तेयुङ वंशावलीले थपेको छ भन्ने यहाँहरूलाई चाहिँ के अरे जानकारी गराउन चाहन्छु। र हामी जसरी विभिन्न क्षेत्रहरूमा विभक्त भएर अर्थात् विभिन्न क्षेत्रहरूमा रहेर पनि हामीले पोक्लाबङलाई चाहिँ आफ्नो केन्द्र अर्थात् त्यहाँबाट छुटेर आएका छौँ। हामी चाहिँ त्यहाँबाट जो त्यहाँ हामी उत्पत्ति भयौँ अर्थात् त्यहाँ हामीले माङ्गेनायकमा मान्यौँ, त्यहाँ हाम्रो पुर्खाहरू त्यहाँबाट चाहिँ बसाइ सर्दै सर्दै यो स्थानहरूमा आए। त्यसैले हाम्रो सबैभन्दा हामीले पूजा गर्दा अर्थात् माङ्गेना गर्दा हाम्रो पुर्खा अर्थात् हाम्रो चाहिँ उद्गम भूमि भनेको पोक्लाबङ हो। त्यसलाई हामीले सबैले भुल्नुहुन्न, त्यसलाई चाहिँ हामीले संरक्षण र विकास गर्नुपर्छ। त्यसमा यो तेयुङ सङ्जुम्बोको यो प्रथम ऐतिहासिक अधिवेशनले अझै महत्त्वपूर्ण समिति बनाएर यो तेयुङ सङ्जुम्बोकै समिति नै पोक्लाबङ एक हो अर्थात् तेयुङहरुको विकासको लागि हो भन्ने सम्झिने खालको एउटा समिति चाहिँ बनोस्।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।